राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएपछि त्यसका पक्ष विपक्षमा क्रिया प्रतिक्रिया आउन थालेको छ। सरकार र सरकार समर्थक पक्षले सरकारको नीति तथा कार्यक्रम इतिहासकै राम्रो भनी दावी गर्दै सरकारको बचाउ गरेका छन्। विपक्षी र सरकारका आलोचकहरूले नीति तथा कार्यक्रम झुटो पुलिन्दा र आश्वासनले भरिएको कार्यक्रम भनी आलोचना गरिरहेका छन्। अर्थविदको भनाइमा केही योजनाहरू महत्वाकांक्षी समेत रहेका छन्। वार्षिक 5 लाखलाई थप रोजगारी दिने, सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्राउने, 2 वर्षमा चीन र भारतसँग रेलमार्ग सुरु गर्ने लगायतका केही कार्यक्रम बढी महत्वाकांक्षी भएको अर्थविदहरूको भनाइ छ। नीति तथा कार्यक्रमको समर्थन गर्ने अर्थविद डाक्टर दिल्लीराज खनाल योजनाको प्राथमिकता तोकी प्रभावकारी कार्यान्वयनमा जान सरकारलाई सुझाव दिनुहुन्छ।
केही नभएका वा कमजोरी रहेका कुराहरूलाई पनि सुधार गर्दै मैले हेर्दाखेरि तपाईँको उत्पादनको क्षेत्र, पूर्वाधार, ऊर्जा, त्यस्तै सेवामा पर्यटन, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायत सबैमा एउटा सन्तुलित ढङ्गले र एउटा समृद्धिको आधारलाई अझ मजबुत गर्ने र अब उच्च आर्थिक वृद्धि हासिल गर्ने उद्देश्यसहित आएको छ र कतिपय कार्यक्रमहरू अरू महत्त्वाकांक्षी पनि छन्।
सरकारले ल्याएको नीति तथा कार्यक्रम सूत्रबद्ध नआएको तथा संघीयता विपरीत आएको हो कि भन्ने धारणा अर्थविदको छ। नीति तथा कार्यक्रमले समावेश गरेका विषयहरूमा आगामी बजेटले के कति प्राथमिकता पाउँछ भन्ने तर्क रहेको छ। लगानीको उत्पादकत्व बढाउन, वृद्धि गर्न निजी क्षेत्रलाई प्रेरित गर्नुपर्ने देखिएको अर्थविदको भनाइ छ।
गरी पूर्वाधारको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा, यो सहरीकरणकै चाहिँ हेर्नुभयो भने पनि क्षेत्रमा देखिन्छ। तर पनि एउटा अझ बढी सुशासन, जिम्मेवारीको परिपाटी र एउटा जवाबदेहिताको परिपाटीलाई ठोस र मूर्त रूपले चाहिँ नि अगाडि बढाउने गर्यो भने चाहिँ नि मलाई लाग्छ अलि थप उपलब्धिहरूसहित एउटा उच्च आर्थिक वृद्धिको बाटोमा हामी अगाडि बढ्न सक्छौँ।
बजेटको सही कार्यान्वयनमा सरकारी क्षेत्रमा रहेका साधारण खर्चलाई नियन्त्रण गर्ने र पुँजी वृद्धि हुने खालका खर्चलाई परिचालन गर्नु परेको अर्थविदको भनाइ छ।
होइन, समग्रमा ठिकै ढङ्गले आछन्, तर कतिपय के छ भने यिनलाई जसरी अलि सूत्रबद्ध गरेर प्राथमिकीकरण गरेर आउनु पर्थ्यो त्यो नआएको र कतिपय साना साना कार्यक्रमहरू पनि चाहिँ समावेश भएको हुनाले सङ्घीयताको स्पिरिटमा आएन कि भन्ने पनि एक प्रकारले चाहिँ नि देखिन्छ। र मैले सूत्रबद्ध भन्दा बित्तिकै तपाईँले कार्यक्रम अगाडि सार्ने र सँगै तिनलाई ठोस रूपमा कसरी कार्यान्वयनमा जान्छन् भन्ने कुराको पनि, किनभने हाम्रो त सबभन्दा समस्या भनेको त विगतदेखिकै के हो भने कार्यक्रम घोषणा गर्ने, त्यो कार्यक्रम लागू नहुने, अहिले पनि हामी हेरिरहेछौँ, होइन।
निजी क्षेत्रलाई प्रोत्साहन गर्न सकेमा आर्थिक वृद्धिको लक्ष्य भेटाउन सकिने तर्क छ। नीतिगत रूपमा बजेटले उपभोगमा आधारित अर्थतन्त्रलाई नियन्त्रण गर्न जरुरी रहेको अर्थविदको भनाइ छ। यता नीति तथा कार्यक्रममा सूचना प्रविधिलाई प्राथमिकता दिएको प्रति भविष्यमा लागत घटाउने देखिएको अर्थविदको भनाइ छ।
समग्र आर्थिक नीतिका पक्षहरूलाई बढी सुधार गर्नु पर्यो, त्यसले नीतिले पनि उल्लेख गरिरहेको छ। पहिलो कुरा त हामी देखिरहेछौँ कि नेपालमा तपाईँको उत्पादन लागत, कारोबार लागत ज्यादै बढिरहेको, जसका कारणले अर्थतन्त्र प्रतिस्पर्धी हुनेमा समस्या भएको र त्यसको प्रभाव चाहिँ निजी क्षेत्रको चाहिँ लगानीमा परिरहेको। त्यसो भएर पनि नीतिले एउटा स्पष्ट रूपमा हामी कारोबार, उत्पादन वा चाहिँ नि लगानीको उत्पादकत्व बढाउने गरिकन हामी सुधार गर्छौँ भनेर भनेको छ। त्यतापट्टि सबभन्दा ध्यान दिनु पर्यो एउटा कुरा, किनभने हामी उच्च आर्थिक वृद्धिभन्दा बित्तिकै तपाईँले लगानीको कुरा हो, लगानी गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने हो। लगानी गर्नको निम्ति तपाईँले निजी क्षेत्रलाई पनि बढी प्रेरित गर्न पर्यो। अझ हामीले भर्खरै विदेशी चाहिँ नि के अरे तपाईँको विदेशी लगानी सम्बन्धी चाहिँ सम्मेलन गरेका छौँ। त्यो लगानीलाई भित्र्याउने, ठुलो आकारको लगानी प्राप्त गर्नको निम्ति र सँगै हामीले त मैले त आयोगबाट पनि भर्खरै रिपोर्ट दिएको छु करिब 400 पेजको। त्यसमा हामीले ठोस रूपमा सरकारको तपाईँको यो परियोजना आयोजना चयन, देखि ठेक्कापट्टादेखि कार्यान्वयनको कुरामा एकदम ठोस सुधार गरेर लिएर जानुपर्छ। अझ बजेटलाई तपाईँको परिणामसँग, त्यसले पार्ने प्रभावसँग जोडेर र समग्र त्यो चाहिँ नि बजेट कार्यान्वयनको परिपाटीलाई एउटा चाहिँ नि तपाईँको ठोस कार्ययोजना बनाएर कार्यान्वयन गर्ने, जसका कारणले पहिलो महिनादेखि नै, आर्थिक वर्षको पहिलो महिनादेखि नै कार्यान्वयन होस्।
सरकारको नीति तथा कार्यक्रम आउने बजेटको आधार हो। नीति तथा कार्यक्रममा सरकारले पूर्वाधार निर्माण, सामाजिक सुरक्षा, जलविद्युतको विकास, रोजगारीको अवसर, उद्योगको विकास, कृषि आत्मनिर्भरता, ग्रामीण सडकलाई कालोपत्रे जस्ता कार्यक्रमलाई जोड दिएको छ। नीति तथा कार्यक्रमलाई लिएर सरकारका समर्थक र आलोचकबाट फरक फरक धारणा आए पनि सर्वसाधारण जनता भने सरकारले घोषणा गरेका कार्यक्रमलाई कार्यान्वयन गरेर देखाऊ भनिरहेका छन्।